सम्पूर्ण दर्शकहरूमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल बृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। उसो त हरेक महिना राशिहरू हामीले चाहिँ शुभ अशुभ प्राप्त गरिरहेका हुन्छौँ। सबैको चाहना हुन्छ हरेक महिना राम्रो होस्, राशिफल राम्रो रहोस् भन्ने कुरा हुन्छ। र एउटा कुरा के छ भन्दाखेरि के साँच्चीकै आकाशमा रहेका ग्रहहरूले हामीलाई प्रभाव पार्छ, राशिफलहरू मिल्छ? यो कुरा तपाईँको जिज्ञासा हुन्छ। राशिफल मिल्छ र आकाशमा रहेका ग्रहहरूले हाम्रो जीवनमा प्रभाव पार्छन्। म यहाँनिर तपाईँलाई छोटो एउटा उदाहरण दिन्छु। जब पृथ्वीमा कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले पानी पर्छ, पृथ्वीमा विभिन्न किसिमका मौसमहरू परिवर्तन भइरहेका हुन्छन्। कहिले बोट बिरुवाको पात पलाउँछ, कहिले बोट बिरुवाको पात झरिराखेका हुन्छ, यस्तो हुन्छ। त्यस्तै मान्छेको जिन्दगीमा पनि, मानिसको जीवनमा पनि त्यही किसिमको चाहिँ ग्रहहरूले प्रभाव पारिरहेको हुन्छ। हाम्रो बानी के छ भने जे कुराहरू देख्दैनौँ त्यसलाई विश्वास गर्न सक्दैनौँ। हामीले हावा देख्छौँ, देख्दैनौँ, तर हावा नभएपछि हामी 2-4 मिनट पनि बाँच्न सक्दैनौँ। अब विश्वास गर्ने कि नगर्ने हो? जे कुरा देखिन्न नि त्यो कुरालाई अविश्वास गर्ने तपाईँको जुन बानी छ त्यसले गर्दा तपाईँलाई जीवनमा असफलता बनाइरहेको छ। त्यसैले विश्वास गर्नुहोस्, विश्वास गरेर अगाडि बढ्नुहोस्। जसरी हावा हामीले देख्दैनौँ, हावा नभएपछि हामी बाँच्न सक्दैनौँ, त्यसै गरी आकाशमा घुमिरहेका ग्रहहरूले हाम्रो शरीरमा किरण दिइरहेका हुन्छन्। त्यो ग्रहको किरणको आधारमा हाम्रो शरीरमा चाहिँ शुभ र अशुभ फलहरू प्राप्त भइरहेको हुन्छ। त्यसैले म बताउँछु कि आज बृश्चिक राशि मासिक राशिफल 2083 साल भाद्र महिनाको राशिफलको बारेमा चर्चा गर्छु। तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु, आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि चाहिँ भाद्र महिनामा कुन कुन गतिहरू राम्रा छन्, कुन कुन गतिहरू नराम्रा छन्, त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईँको चाहिँ मान प्रतिष्ठाहरू कस्तो रहन्छ त्यो विषयमा चर्चा गर्छौँ। धन आर्थिक अवस्था कस्तो रहन्छ त्यो विषयमा चर्चा रहनेछ। त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईँको चाहिँ साथीभाइको आफन्त घर परिवारसँगको सम्बन्धको विषयमा चर्चा गर्छौँ। पढाइ लेखाइ तपाईँको अध्ययनको विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। वैवाहिक जीवन, प्रेम सम्बन्धको कुराहरू, रोग र स्वास्थ्यको कुराहरू चर्चा गर्छौँ। यी विविध कुराहरू हाम्रो चर्चा भइरहेको हुन्छ। त्यसैगरी तपाईँको दाम्पत्य जीवन, पार्टनरसँग सम्बन्ध, चोटपटक दुर्घटनाको योगहरू, तपाईँको धर्म कर्म, रीतिरिवाज, कला साहित्यको कुराहरू, त्यसैगरी सरकारी कामहरू, उच्च तहका व्यक्तित्वसँगको सम्बन्ध, यी कुराहरू हुन्छन् र आम्दानीको अवस्था कस्तो रहन्छ त्यो विषयमा हाम्रो चर्चा र परिचर्चा गर्छौँ। त्यसैले म के जोड्न चाहन्छु भन्दाखेरि विशेष गरेर विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल बृश्चिक राशिको बारेमा कुराकानी गर्दाखेरि तपाईँको लागि चाहिँ शुभ अङ्कको कुराहरू आज गर्छौँ र शुभ दिशाको कुराहरू हुन्छ, शुभ बारको कुराहरू हुन्छ, शुभ राशि र अशुभ राशिको कुराहरू हुन्छ, शुभ रत्नको कुराहरू हुन्छ, शुभ रङको कुराहरू हुन्छ। यी कुराहरू हामी चर्चा गर्छौँ। र बृश्चिक राशिका व्यक्तित्वहरू तपाईँले चाहिँ घरको काम गर्नुहोस्, विदेशमा हुनुहोस्, स्वदेशमा हुनुहोस्, जहाँ हुनुहोस्, तर राशिफल अन्तिमसम्म सुन्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ व्यक्तित्वहरू जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्ने, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने सम्पूर्ण कुराहरू जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो चिना कुण्डली ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। जहाँसम्म मैले बृश्चिक राशिको बारेमा चाहिँ यो नम्बर दिइरहेको छु, वाट्सएपमा म्यासेज गर्ने हो चिना कुण्डली ग्रह दशा हेराउनको लागि, अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र ग्रह दशा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन बृश्चिक राशि विक्रम सम्वत 2083 सालको कुरा हुन्छ, भाद्र महिनाको। अब यो बृश्चिक राशिको लागि चाहिँ सूर्य ग्रह कर्मस्थानमा गएर बस्नुभएको छ र बुधादित्य राजयोग बनिरहेको छ। हाम्रो ज्योतिष शास्त्रमा सूर्य भनेको ग्रहको राजा हो। सूर्यलाई हामी पिता मान्छौँ र ग्रहको राजा मान्छौँ। सूर्य ग्रह जति तपाईँको चाहिँ पावरमा बस्छ त्यति तपाईँको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। किनभने राजा ग्रह, ग्रहहरूमध्येको तपाईँको नेता ग्रह, जुन ग्रहको नजिक कुनै पनि चिजको चाहिँ अस्तित्व रहँदैन। त्यसैले यो सूर्य ग्रह जब चतुर्थ भावमा तपाईको दशम भावमा गएर बसेको छ र यो सूर्य ग्रहले तपाईको के गर्छ भन्दा तपाई सरकारी जागिरीवाला हुनुहुन्छ, जागिरीमा प्रमोसनहरू बन्छ, सरकारी जागिरी योग गर्ने हुन्छ। तपाई लोकसेवा तयारी गरिराख्नु भएको छ, सरकारी जागिरीमा प्रवेश गर्ने तयारीमा रहनुहुन्छ, सरकारी जागिरीको योगहरू बन्छ, त्यो राम्रो पक्ष तपाईको लागि हुने भयो। अब यहाँनिर अर्को कुरा मैले के जोड्नु पर्यो भने तपाई कुनै व्यापारी हुनुहुन्छ, कुनै एउटा साधारण व्यक्तित्व हुनुहुन्छ, तर राज्यको कामहरू गर्नु छ, सरकारसँग सम्बन्धको कामहरू गर्नु छ भने सरकारी कामकाजहरू तपाईको बन्छ। त्यसैगरी राजनीतिक तथा सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि नेतृत्वदायी भूमिकाहरू लिन चाहनुहुन्छ भने सङ्घ संस्था, कुनै पनि बिजनेस व्यापार व्यवसायमा नेतृत्वदायी भूमिका पनि लिन सक्नुहुन्छ। सूर्य र बुधको राजयोग भनेको बुधादित्य राजयोग हो, त्यसैले तपाईको एक किसिमको बुधादित्य राजयोग बनिरहेको छ र त्यो अनुसारको तपाईले सफलता प्राप्त गर्न सक्ने खालको योग बनिरहेको छ। अब दशम भाव भनेको हाम्रो कर्म हो, दशम भाव भनेको हाम्रो नोकरी हो, दशौं भाव भनेको हाम्रो पेसा व्यवसाय हो, दशौं भाव भनेको हाम्रो राज्य हो। त्यसैले भाद्र महिनामा वृश्चिक राशिको लागि चाहिँ नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। विगतमा रोकिएका कामहरू बन्नेछन्, नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सकिन्छ। आँटी ताकीका कार्यमा चाहिँ सहज किसिमले अगाडि बढ्न सकिन्छ र व्यवस्थापन गर्न सकिन्छ भन्ने हाम्रो वृश्चिक राशिलाई सल्लाह सुझाव रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय वृश्चिक राशिको व्यक्तित्वहरू, यहाँनिर मैले अर्को तपाईलाई जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि भाद्र महिनामा वृश्चिक राशिको लागि चाहिँ धनस्थानको ग्रह बृहस्पति भाग्य स्थानमा गएर बसेको छ। भाग्य भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भनेपछि जो हामीले नसोचेको कुराहरू कर्म गर्छौँ र त्यो प्राप्त हुनेलाई हामी भाग्य भन्छौँ। धनस्थानको बृहस्पति भाग्य स्थानमा गएर बस्यो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने धन राम्रो कमाउन सक्नुहुन्छ, भाग्यले साथ दिन्छ, पैतृक सम्पत्तिको प्रयोगबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यो बृहस्पति ग्रह भाग्य स्थानमा भनेको उच्च शिक्षा, उच्च अध्ययनको लागि पनि यसले सफलता दिन्छ। कला, साहित्य आदि क्षेत्रमा पनि सफलता लिन सकिन्छ। त्यसैले यो बृहस्पति ग्रह धनस्थानको जुन भाग्य स्थानमा गएर बस्यो भने तपाईँलाई उच्च शिक्षा हासिल गर्नलाई सहज हुन्छ, उच्च ज्ञान हासिल गर्नको लागि सहज हुन्छ, गुरुजन मान्यजन आदि व्यक्तिको साथ र समर्थनबाट तपाईँलाई सहज हुन्छ। त्यो परिस्थिति तपाईँको लागि चाहिँ सहज खालको अवस्था यहाँ देखिएको छ। यो राम्रो पक्ष हो, यो सकारात्मक पक्ष तपाईँको चाहिँ यहाँ चिनामा देखिन्छ। र तपाईँको समाजसेवामा मन जानेछ। वृश्चिक राशिको व्यक्तित्वहरू भाद्र महिनामा समाजसेवामा मन जाने, अरूको लागि सेवा गर्न तत्पर रहनुपर्ने यस्तो खालको योगहरू तपाईँको बन्छ। त्यसरी तपाईँ अगाडि बढ्ने, अगाडि रहने यस्तो खालको योगहरू बन्छ। कला, साहित्य, मनोरञ्जन विविध कुराहरूमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँको यो जुन ग्रह तपाईँको चलिराखेको छ बृहस्पति भाग्य स्थानमा छ र जहाँसम्म तपाईँको अग्रज व्यक्तिको सल्लाह लिनुहोस्, पिताको सल्लाह लिनुहोस्, गुरुको सल्लाह लिनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्नुभयो भने सहज किसिमको वातावरण रहन्छ। अब तेस्रो स्थानको शनि ग्रह पञ्चमी स्थानमा गएर बसेको छ। दाजुभाइसँगको सम्बन्ध केही सहज हुनेछ, दिदीबहिनी बीचको सम्बन्ध केही सहज हुनेछ। र चतुर्थ भावमा राहु गएर बसेको छ। जन्मेको ठाउँमा कर्म हुँदैन, घरभन्दा बाहिरी कर्म हुन्छ। यदि नेपालमै हुनुहुन्छ, जन्मेको ठाउँमै हुनुहुन्छ भने पनि भाद्र महिनामा बढी चाहिँ घरभन्दा बाहिरको कामहरू गर्नुपर्ने अवस्था रहन्छ। विद्यार्थी भिसा, भाषा अध्ययन र कुनै पनि माध्यमले विदेश जाने तयारी गर्ने वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ। वैदेशिक रोजगारको योगहरू अगाडि बढ्ने देखिन्छ। प्रोसेसहरू यसले के गर्छ, अगाडि बढाउँछ। प्रोसेसहरूलाई सकारात्मक किसिमको बनाउन सक्नुहुन्छ। यो राम्रो पक्ष भयो। र साथीभाइले धोका दिन्छन्, पार्टनरले धोका दिन्छन् सक्छन् है। राहु चतुर्थ भावमा रहँदा आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला, अरूको भरमा नपर्नुहोला। यो कुरालाई पनि हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्छ, यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने ज्योतिषीय सल्लाह रहेको छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब छैटौँ स्थानको मङ्गल अष्टम भावमा गएर बस्यो। रोगमा तपाईँको पेटको समस्याहरू, छालाको समस्याहरू, चोटपटक दुर्घटनाको योगहरू बन्छ। त्यसैले भाद्र महिनामा तपाईँको चाहिँ वृश्चिक राशिको व्यक्तित्वहरू चोटपटक दुर्घटनाबाट जोगिनुहोला, स्वास्थ्यमा नकारात्मक समस्याहरूबाट जोगिनुहोला, खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला।
तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषी सल्लाह रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्। सप्तम स्थानको शुक्र ग्रह यानि कि नीच अवस्थामा एकादशम भावमा छ। तपाईको वैवाहिक जीवन र प्रेम जीवनमा चाहिँ नकारात्मक प्रभावहरू पर्ने देखिन्छ। त्यसैले कुराहरू नमिल्न सक्छ, विवादहरू बढ्न सक्छ। त्यसैले त्यो कुरामा हामीले ख्याल गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले व्यवसायमा धेरै लगानी नलगाउँदा राम्रो हुन्छ। सोच विचार गरेर लगानी लगाउनुहोला। व्यावसायिक कुराहरूमा त्यसरी ख्याल गर्नुपर्ने अवस्था तपाईको लागि देखिन्छ। बृहस्पति ग्रह भाग्यस्थान कर्मस्थानमा सूर्य र बुध केतु ग्रह एकादशम भावमा शुक्रको कुराहरू यहाँ आए। अब मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भन्दाखेरि वृश्चिक राशि हुन बित्तिकै तपाईँ आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइन, कृषिमा हुनुहुन्छ भने केही तपाईको लागि चाहिँ अप्ठ्यारो परिस्थिति रहन्छ। आफ्नो पेसा, व्यवसाय, कार्यमा अलि सावधानी भएर भाद्र महिनामा तपाईहरू अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यो कुराहरू ख्याल गर्नु पर्यो। र वृश्चिक राशि विशेष गरेर तपाईको चाहिँ सबभन्दा मनलाई कन्ट्रोल गर्नुहोला। मनमा धेरै किसिमका दुविधाहरू आउन सक्छन्, मनमा कन्फ्युजहरू बढी आउन सक्छ, हैन, मनमा विचलन आउन सक्छ। त्यसैले जुन खालको विचलन आउँछ, मनमा दुविधा आउँछ, त्यो कुरालाई तपाईले बुझेर अगाडि बढ्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह रहेको छ। र त्यसरी तपाईहरू अगाडि बढ्नुहोस्, राम्रो हुन्छ र शुभ हुन्छ। यो दोस्रो पाटो भयो। अनि तेस्रो पाटोको रूपमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि वृश्चिक राशि हुने व्यक्तिहरूले बढी रातो रङको प्रयोग गर्नुहोस्। तपाईलाई रातो, सुनौलो, गुलाबी रङहरू बढी राम्रो हुन्छ, शुभ हुन्छ। त्यसरी तपाईँ अगाडि बढ्नुहोस्, राम्रो हुन्छ, हैन। त्यसै गरी वृश्चिक राशिको लागि चाहिँ तपाईको मुगा रत्न धारण गर्न सक्नुहुन्छ। तपाईले मुगा लगाउन सक्नुहुन्छ। मुगा रत्न धारण गर्नुभयो भने, लगाउनु भयो भने तपाईले सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसरी अगाडि बढ्ने हो। त्यसैगरी वृश्चिक राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि अर्को कुरा के छ भन्दाखेरि जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईले पार्टनरमा काम भनेको मिथुन राशिसँग पार्टनर काम नगर्ने, मिथुन राशिसँगको वैवाहिक जीवनहरू नगर्ने। त्यसैले मिथुन राशिले चाहिँ के सम्बन्ध, पार्टनरको कामहरू, विवाहको कामहरू यो वृश्चिक राशिको राम्रो हुँदैन। त्यसरी तपाईहरू अगाडि बढ्नुपर्छ। त्यो कुरामा तपाईले सहज किसिमले लिनुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो कुरामा ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। जहाँसम्म मैले तपाईलाई जोड्न खोजिरहेको कुरा के छ भन्दा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि, कार्यमा सफलता लिनको लागि, सहज किसिमको परिस्थिति सिर्जना गर्नको लागि चाहिँ तपाईले यो विशेष गरेर भाद्र महिनामा कुन अङ्क बढी राम्रो हुन्छ भन्ने कुरा हुन्छ। भाद्र महिनामा तपाईको लागि चाहिँ 8 अङ्क राम्रो छ, 4 अङ्क राम्रो छ, 6 अङ्क राम्रो रहेको छ, 12 राम्रो, 10 अङ्क राम्रो रहेका छन्। यी अङ्कहरू रोज्न सक्नुहुन्छ। तपाईलाई सहज किसिमको हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। र उत्तर दिशा राम्रो हुन्छ, दक्षिण दिशाहरू राम्रो हुन्छ, त्यो ख्याल गर्ने। कालो रङहरू कम मात्रामा प्रयोग गर्नुहोला, तपाईलाई त्यति राम्रो हुन्न, मध्यम खालको रहन्छ। भगवानप्रति विश्वास छ भने गणेश भगवानको तपाईले चाहिँ स्मरण गर्ने, गणेशको पूजाहरू गर्ने भयो, गणेशलाई दुबो चढाउनु भयो भने राम्रो हुन्छ र सहज किसिमको परिस्थिति तपाईको लागि रहन्छ। त्यो कुराहरू विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। अब मैले यहाँनिर अर्को जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भाद्र महिनामा कुन कुन गतिहरू राम्रो रहेका छन्। जस्तै हैन, भाद्र महिनामा गते भन्ने बित्तिकै तपाईको के छ भन्दाखेरि यहाँहरूको लागि राम्रो भनेको 1 गते राम्रै छ, 2 गते राम्रो छैन, 2 गते नराम्रो छ, 3 गते पनि नराम्रो छ, 4 गते राम्रो छ, 5 गते पनि राम्रो छ, 6 गते राम्रो छ, 7 गते राम्रो छ, 8 गते राम्रो छ, 9 गते राम्रो छ, 10 गते राम्रो छ, 11 गते राम्रो छ, 12 गते राम्रो छ र त्यसैगरी 13 गतेको दिनमा राम्रो, 14 राम्रो, 15 राम्रो रहेको छ, 16 राम्रो रहेको छ, 17 राम्रै छ, 18 राम्रो छ, 19 राम्रो छ, 20 नराम्रो छ, 21 नराम्रो छ, 22 नराम्रो छ। त्यसैगरी 23 तपाईको चाहिँ राम्रो छ, 24 राम्रो छ, 25 तपाईको राम्रो छ, 26 राम्रो छ र 27 राम्रो छ, 28 राम्रो छ, 29 र 30 31 भनेपछि 29 र 30 नराम्रो छ, 31 तपाईको लागि चाहिँ आधा राम्रो आधा नराम्रो छ।
अब यो राम्रो भनेको दिन त राम्रो नै भइहाल्यो, नराम्रो भनेको दिनमा पनि कुनै कामहरू गर्नु पर्यो भने अग्रज व्यक्तिको सल्लाह लिनुहोला, गुरु मान्यजनहरूको सल्लाह लिनुहोला, उहाँहरूको सहयोग लिनुहोला र बुझेर मात्र काम गर्नुहोला, हैन? त्यसरी अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। गरिरहेको दैनिक पेसा व्यवसाय आफ्नो कर्म र कामलाई तपाईँले चाहिँ निरन्तरता दिनुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम गर्दा भने सोच विचार गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। त्यसैले आज हामी बृश्चिक राशि विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र जन्ममितिबाट ग्रहदशा हेराउनको लागि चाहिँ यो वाट्सएप नम्बर छ 9847844095, त्यसै गरी 9809560557 मा यहाँले चाहिँ हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः फेरि थप नयाँ श्रृङ्खला नयाँ जानकारीको साथमा उपस्थित रहनेछौँ। हामीलाई हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय ज्योतिषम, नमो नमः।